प्रोग्रामको नाम नै धन्यवाद जनतालाई, सुझाव सांसदलाई भन्नुभएको छ, त्यस कारणले सुझावबाट सुरु गरौँ। मेरो सुझावमा चाहिँ नि सबभन्दा पहिला चाहिँ नि मेरो 1 नम्बरमा छ, गुनासो समाधानका लागि 24/7 हेल्पलाइन वा एप सञ्चालन गरियोस् एउटामा। दोस्रोमा छ, हरेक खर्च र योजनाको विवरण अनलाइन अनिवार्य राखियोस्। तिनमा युवालाई निर्णय प्रक्रियामा सहभागी गराउने व्यवस्था गरियोस्। चारमा छ, कार्य सम्पादन कमजोर भएमा स्वैच्छिक समीक्षा, पब्लिक हियरिङ चाहिँ नि गर्नुहोस्, त्यसमा चाहिँ जोड दिनुहोस् भन्ने मैले सुझाव दिन चाहन्छु। भनेदेखि हरेक 3-3 महिनामा जनतासँग प्रत्यक्ष संवाद गर्नुहोस् भन्ने मैले यहाँ सुझावको खण्डमा प्रस्तुत गरेकी छु। प्रमिस ट्र्याकर सार्वजनिक गरेर बाचा प्रगति विवरण देखाउनुहोस्, जसरी गर्नुभएको छ, अगाडि पनि गर्नुभएको छ, हजुरहरूले चुनाव अगाडि पनि गर्नुभएको छ, अब आगामी पनि ती प्रमिस त छँदैछन्, आगामी के कसो गर्दै हुनुहुन्छ ती प्रमिस ट्र्याकरलाई चाहिँ नि जनता समक्ष चाहिँ सार्वजनिक गर्नुहोस् भनेर चाहन्छु। हरेक 6-6 महिनामा कामको सार्वजनिक मूल्याङ्कन रिपोर्ट कार्ड पनि तयार गरियोस्। नो फेभरिटिजम पोलिसी यो एकदमै छ, आफ्नो हाम्रालाई राम्रालाई होइन हाम्रालाई अँगाल्ने जुन सिस्टम छ त्यो चाहिँ नि अन्त गरियोस्, विज्ञलाई समावेश गरियोस् अथवा साना जो पनि छन् साना गरिबका पनि कुरा सुनियोस् भनेर भन्न चाहन्छु। त्यस कारणले नो फेभरिटिजम पोलिसी चाहिँ नि लागू गरेर आफन्तलाई फाइदा नदिने प्रतिबद्धता पनि जनाउनुहोस् भनेर चाहन्छु। निर्णय अघि विज्ञ र जनतासँग खुला छलफल गरियोस् भन्ने चाहन्छु। यो अनिवार्य छ, यसलाई चाहिँ नि मनन गर्नुहोला। अनि ward job card system, वार्डमा जब कार्ड सिस्टम हरेकलाई लागू गरियोस्, जसले गर्दाखेरि त्यो जब कार्ड पाएकाहरू निर्धन छन्, गरिब छन्, उनीहरूले पनि कामका केही सुविधा कसरी हुन्छ उनीहरूलाई, उनीहरूको क्षमता उनीहरूको अनुसार उनीहरूले पाउन् भनेर जब कार्डको व्यवस्था गरियोस् भनेर मैले भन्न चाहन्छु भने सुझावमा यति राखेकी छु।
धेरै वर्ष भयो हामी सबैले बाहिरी चामल खानु परेको छ र यसपालिको भोटमा निर्वाचनमा गठबन्धनको सरकार नबनोस्, एकमानाको सरकार बनोस् भनेर पत्याएर, जनताले पत्याएर आज 182 सिट चाहिँ यो घन्टीमय भएको छ। र के भन्छु भने रासोपाले जुन एउटा त्यो बाचापत्र चाहिँ गरेको छ, हामी विकास गर्छौँ, हामी सुशासन ल्याउँछौँ भनेर, कसरी सम्भव छ यो? जबकि हिउँदमा पानी पाउँदैन, बर्खामा धानबालीको तराई भूमिहरू जलमग्न हुन्छ, अनि सुखी नेपाली, सुखी नेपाली समृद्ध नेपालको नारा घन्काई 35 वर्षसम्म कुशासन चलाउने गठबन्धनकारी सरकारका राष्ट्रिय विरोधी सम्झौताहरूको फोटोकपी म पेश गरौँ कि यसको भन्नुको तात्पर्य के छ भने तपाईँले हिउँदमा पानी सिँचाइको लागि पानी होस् र बर्खामा डुबान नगर्ने चाहिँ नीति तपाईँहरूले अवलम्बन गर्न सक्नुहुन्छ भन्ने यो ठुलो चुनौतीको विषय छ। यसमा तपाईँहरूले सिरियसली ध्यान दिनुहोला। र अर्को कुरा, नलगाएको ल्याप्चे लगाएको भन्ने, नलिएको ऋण लिएको भन्ने प्रतिपक्षका नेताले आफूलाई गरिब देखाएर गरिबी निवारण कोषबाट ल्याप्चे हस्ताक्षर गरी एकछिन गाउँलेको बाख्रा देखाएर अरूको मासु पसलमा आफ्नो साइनबोर्ड झुन्ड्याएर करोडौँ रकम बुझाएको प्रमाण म पेश गरौँ भन्नको खोज्या मतलब के भने यस्ता भ्रष्टाचारीमाथि कारवाही तपाईँहरूले गर्नुहुन्छ कि हुन्न, यो चाहिँ तपाईँलाई प्रश्न छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा के भनेको छ भने 46 सालदेखिका सबै काण्डहरू उजागर गर्छु भनेको छ, होइन? त्यसैले अकृत सम्पत्ति कमाउने भ्रष्टाचारी नेता कर्मचारीहरूलाई कारवाही गर्छु भन्ने रासोपाको बाचापत्र म यहाँ पेश गरौँ, तपाईँलाई यो म सम्झना गरौँ।
तपाईँ रास्वपाको क्याडर बन्नुभयो, त्यस पछाडि तपाईँ आज सांसद बन्नुभएको छ रास्वपाको, तर आज तपाईँ हामी सबैको साझा सांसद बन्नुभएको छ। त्यसमा तपाईँलाई लिखित भन्नुभएकोले त्यसकारण तपाईँलाई सांसदज्यूलाई मुरी मुरी बधाई, हाम्रो भरोसाको उपहार तपाईँलाई। सुझाव मेरो स्पेसिफिक छ अलिकति है, पार्टिकुलर इस्यु वाइज छ। निर्वाचन क्षेत्रभित्र रहेको सबै सार्वजनिक सम्पत्तिहरू जस्तै पाटी, पौवा, खुला ठाउँहरूको खोजी गरी सार्वजनिक हितमा उपयोग गर्ने योजना बनाउनु पर्ने, अर्थात् सार्वजनिक सम्पत्तिहरू सार्वजनिक हितमा उपयोग गर्ने प्रयास गर्ने। दोस्रो, निर्वाचन क्षेत्रभित्र रहेको सबै वडा कार्यालयहरू स्थानीय सरकारको सचिवालयको रूपमा विकास गर्नुपर्ने, अर्थात् विगतको सार्वजनिक पाइखानाहरूमा बनेको भवनहरूलाई अन्यत्र आधुनिक सचिवालयको रूपमा विकास गर्नुपर्ने। पुरानो वडा समितिलाई सधैँ वडा समिति, पुरानो वडा समितिलाई स्थानीय सचिवालयको, स्थानीय सरकारको सचिवालयको रूपमा विकास गर्नुपर्ने। तेस्रोमा, पोलिटिकल डेमोक्रेटाइजेसन प्रोसेसको प्रक्रिया त करिब पुरा भयो, तर अब सोसियल डेमोक्रेटाइजेसनको प्रक्रिया अगाडि बढाउनु जरुरी देखिन्छ। त्यो भनेको कुनै पनि इन्स्टिट्युसनहरूलाई कसैको पनि निजी बपौती बनाउनु नहुने, ती पनि लोकतान्त्रिक अभ्यासमा चलाउनु पर्ने, एकपल्ट अख्तियारी पाएपछि निजी ठान्ने प्रवृत्तिमाथि अङ्कुश लगाउनु पर्ने। चौथो, आफ्नो निर्वाचन क्षेत्रभित्रको सामाजिक प्रोफाइल बनाउनु पर्ने ताकि त्यसको आधारमा योजनाहरू तर्जुमा गर्न सहज बनोस्। स्थानीय डाटा तथ्याङ्कको जानकारी बिना योजना तर्जुमा र कार्यान्वयन प्रभावकारी हुन सक्दैन। 5, अब पनि एजेन्डा खै, दिशा खै, सिद्धान्त खै भन्ने कुराहरूमा नअल्झी संविधानको अक्षरशः पालना गरी कार्यान्वयन गर्नु नै मूल एजेन्डा, दिशा, सिद्धान्त बन्नु र बनाउनु पर्ने। त्यही हो हाम्रो मार्ग दिशा। 6 नम्बर, आफ्नो क्षेत्रमा सांसदहरूले पनि, यो त यहाँले पनि जानकारी गराइसक्नु भएको छ, आफ्नो क्षेत्रमा सांसदहरूले पनि बेग्लै सचिवालय खडा गरी निरन्तर स्थानीय जनतासँग सम्पर्कमा रहने र विकास निर्माणमा जनसहभागिता बढाउने काम हुनुपर्ने। अर्थात् जति तल्लो निकाय एक्टिभ हुन्छ त्यत्तिकै सांसदज्यू एक्टिभ देखिनुहुन्छ। 7मा, स्थानीय स्रोत साधन र सिपको उपयोग गरी रोजगारी प्रवर्धन हुने साना साना उद्योगहरू सञ्चालनमा ल्याउनु पर्ने ताकि रोजगारीको पनि एउटा अवसर बढ्न सक्छ। 8 नम्बर, टुँडिखेलमा गरे जस्तै महानगरपालिकाले टुँडिखेलमा गरे जस्तै प्रत्येक निर्वाचन क्षेत्रमा सिप सिकाउने तालिमहरू नियमित रूपमा सञ्चालन गरिरहनु पर्ने। एकचोटि गरेर छोडेर काम छैन, त्यो गरिरहनु पर्ने ताकि आफ्नो गाउँठाउँको विकासमा स्वयं स्थानीयहरू लाग्न सकुन् र रोजगारी उपलब्ध होस्। डिग्रीवाला तालिमभन्दा गरी खान सक्ने र स्थानीय विकासमा उपयोग हुने तालिमहरूमा जोड दिनुपर्ने। 9, प्रत्येक निर्वाचन क्षेत्रभित्र रहेको कृषियोग्य जमिनको प्लटिङ कार्यमा रोक लाग्नुपर्ने। घर बाटोको सिफारिस जस्तै आबादी वा गैर कृषि क्षेत्र रहे नरहेको भन्ने विषयमा स्थानीय निकायलाई जिम्मेवार बनाउनु पर्ने। 10, कृषि क्षेत्र जमिन बाँझो राख्न नपाउने र फिल्डमा गैर हाजिरी जग्गा धनीलाई स्थानीय उपभोक्ता समिति मातहतमा राखी उत्पादनमा सहकार्य गराउनु पर्ने।
वन उपभोक्ता समिति जस्तै कृषि उपभोक्ता समितिको विकास गर्नुपर्ने, अर्थात् कृषियोग्य जमिनको कारोबारलाई निरुत्साहित गर्नुपर्ने। 11, उद्योग र पर्यटन विकासको नाममा हदबन्दीभन्दा बढी जमिन ओगटेर बस्ने प्रवृत्तिमाथि रोक लगाउनु पर्ने। उद्योग भनेको छ दुईवटा मोटर धारा चलाएको 200 बिघा कब्जा गरिरहेको छ। पर्यटन विकास भनेको छ डाँडाकाँडा सबै ओगटेर रिसोर्टको नाममा ओगटिरहेको छ। हदबन्दीको दायरा कहाँ गयो, त्यसको खोजी हुनुपर्ने। अनि 12 अन्तिममा सांसदज्यूका स्थानीय प्रतिनिधिहरूलाई टोल टोल वडा वडामा क्रियाशील बनाइराख्नुपर्ने, जुन मैले अघि पनि भने जति तल्लो निकाय एक्टिभ रहन्छ त्यति तपाईँ पनि एक्टिभ देखिनुहुन्छ र तपाईँको सेवा हामीले प्रभावकारी रूपमा उपभोग गर्न पाउँछौँ। धन्यवाद।
त्यो ढुङ्गाले गरेर होइन हामी अब बाइक हिँड्दाखेरि होइन पानी पर्दाखेरि हिलो हुने यताउता हुने होइन कि कोर एरियामा हामीले गाडीहरू छिराउनु भएन होइन, होइन भने हामीलाई चाहिँ पिच चाहिरहेको जस्तो लाग्यो कि, किनभने अब 6-6 महिनामा ढुङ्गा फेरिराख्नुहुन्छ उहाँले होइन, बजेट चाहिँ सकाइरहेको जस्तो लाग्यो कि मलाई। अनि त्यहाँपछि आएपछि अब कि त्यो क्षेत्रमा गाडी छिराउनु भएन होइन, गाडी छिरायो भने त्यो आज ढुङ्गा छाप्यो होइन, अब 1000 टनको गाडी आउँदाखेरि त्यो सिमेन्टले चाहिँ भ्याउँदैन जस्तो लाग्छ कि होइन। अब यो कोर एरियामा चाहिँ धेरै समस्या चाहिँ त्यो देखिरहेको जस्तो लाग्यो।
मेरो खास यहाँ कुरा उठिसक्यो होला जहाँसम्म लाग्छ। जुन यहाँबाट हामी 2 मिनट पनि लाग्दैन पार्क यो गुठी संस्थानको होइन, अहिलेसम्म त्यत्तिकै छोडिरहेछ त्यहाँ। धेरैचोटि वडाले पहल गर्यो, त्यो सकेन। अब उहाँको पहलबाट केही हुन्छ कि भन्ने कामनाका साथै धन्यवाद ज्ञापन गर्न चाहन्छु। वडा वडा छुइन्छ भन्छ। मैले थाहा पाएअनुसार बच्चादेखि हामी यहाँ हुर्किएका, स्कुल त पढ्न पाएका छैनन्। यहाँ कन्या मन्दिर न्योखा हुनुपर्ने ठाउँमा अहिले 16, 17, 18, 25 पढ्न आउँछ भन्छ। त्यसो पनि केही पहल गरिदिनुहुन्छ कि?
2036 सालमा पनि हामीले भोट हालेका थियौँ निर्दलीय तथा बहुदलीयमा। यसपालि पनि हामीले चुनावमा सबले जनमतको हिसाबले भोट हालेको छ। म सांसदज्यूलाई एउटै मात्र रिक्वेस्ट के गर्न चाहन्छु भने विद्यार्थीले पढ्ने बाटो पनि पाऊँ, यङ स्टेजहरूले चाहिँ तपाईँको आफ्नो हिसाबले रोजगारी पाऊँ, व्यापारीले बिजनेस गर्ने सिस्टममा बसी पाऊँ। हामी सरकारलाई ट्याक्स तिर्न तयार छौँ, ट्याक्स तिरी पनि राखेका छौँ, तर सिस्टम अनुसार हामीले सुविधा पाऊँ। यो भन्दै दुई शब्द यहाँ टुङ्गाउँछु। जय शुभकामना, जय नेपाल।
महत्त्वपूर्ण सुझाव सल्लाह यहाँहरूले राख्नु भएको छ र केही जिज्ञासा पनि राख्नु भएको छ। मैले सुरुमै भनेको धेरै कुराहरूसँग जोडिएर यहाँहरूका जिज्ञासाहरूका विषयमा पनि मैले अलिक केही सम्बोधन गरिसकेको छु। यद्यपि अब आजको यो कार्यक्रम फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। विद्यालयको हाताभित्र भए पनि यो राजनीतिक कार्यक्रम होइन र जनप्रतिनिधिले जनतासँग भेटघाट गरेको कार्यक्रम, निर्वाचित जनप्रतिनिधि जनतासँग भेटघाट गरेको कार्यक्रम हुँदा यसलाई त्यसरी बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। र मत माग्न आउँदै गर्दा निर्वाचित हुनुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले 5वटा बुँदामा करारनामा गरेको छ। पार्टीका सभापतिज्यू र वरिष्ठ नेताज्यूले त्यो करारनामा र 100वटा बुँदामा गरिएको वाचापत्र हामीले कर्णाली प्रदेशको सुर्खेतबाट सार्वजनिक गरेका छौँ। हामीले गरेका ती करारनामाका 5वटा बुँदामा यहाँले उठाएका सबै कुराहरू त्यहाँ सम्बोधन भएका छन्। र आजको सबैभन्दा पहिलो र अत्यावश्यक कुरा, हामीले गर्नुपर्ने कुरा, तपाईँ हामीले देखेको त्यो समृद्ध नेपालको परिकल्पना पुरा गर्नको लागि सबैभन्दा ठुलो बाधक के हो त भन्दै गर्दाखेरि कुरीति हो, व्यथितिपूर्ण शासन हो, कुशासन हो। र त्यसलाई निमिटान नपारेर, कुशासनलाई निमिटान नपारेर सुशासन कायम गर्नु छ। त्यो सुशासन कायम गर्नको लागि अर्को सबैभन्दा धेरै डरलाग्दो जरा गाडेको अवरोध भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचारलाई जरैदेखि निमिटान नपार्नु छ र तपाईँ हामीले देशमा सुशासन कायम गर्नु छ। सुशासन भाषण गरेर आउँदैन, बोलेर तपाईँहरूले सोधेका प्रश्नको जवाफ दिएर मात्र पनि आउँदैन। सुशासन कायम गर्नको लागि हामीले समय सापेक्ष प्रविधिको उपयोग गर्नुपर्छ, प्रणालीको उपयोग गर्नुपर्छ। प्रविधि र प्रणालीलाई जोडेर सुशासनका प्यारामिटरहरूमा सुधार ल्याउनुपर्छ। त्यसको लागि के गर्ने र कसरी गर्ने भनेको मार्गचित्र सहितका वाचापत्रमा हामीले धेरै कुरा सार्वजनिक गरिसकेका छौँ। अब हामीले जिम्मेवारी सम्हालेको दिनदेखि, जिम्मेवारी सम्हाल्नुभन्दा अगाडिदेखि गरेका तयारीहरू जिम्मेवारी सम्हालेको दिनदेखि ती लागू गरेर यहाँहरूले अनुभूति हुने गरी त्यो परिवर्तनको अनुभूति गराउनु छ यहाँहरूलाई। जब सुशासनको पाटोमा राज्यका सबै निकायहरूलाई सबल बनाउन सक्छौँ, तब हामीले तपाईँ हामीले देखेका सबै सपना पुरा गर्नको लागि जग बसाल्न सक्छौँ। यहाँले सोध्नुभएका, राख्नुभएका जिज्ञासाहरू म वान बाई वान जान पनि सक्छु, तर आज यहाँले जसरी प्रश्न राख्नुभएको छ त्यो प्रश्नको जवाफ अहिले दिनुभन्दा हामी भोलि कामले देखाइदिउँ न। 5वटा बुँदामा गरेका बाचापत्र र 100वटा बुँदामा गरेका हाम्रा प्रतिबद्धता, आगामी 5 वर्षमा हामीले गर्ने कामका सबै फेरिस्त त्यहाँ छन्। विगतको राजनीतिक अभ्यास, 36 वर्षको राजनीतिक अभ्यासमा बाचापत्र जनतालाई भोट माग्नको लागि लिएर जाने, निर्वाचन सकिए सँगसँगै डस्टबिनमा जाने हुन्थ्यो अनि जनताले कहिल्यै प्रश्न सोध्न पाउनुहुन्न थियो। हेर्नुहोस् त, सुरुवात यहीँबाट गरेका छौँ त। गाडीमा चढेर अभियात्रा गर्दै र्याली गरेनौँ नि। यहाँ साँचो अर्थमा मतदाताहरूलाई धन्यवाद दिन पनि आएका छौँ र यहाँहरूका सुझाव पनि लिएर जाँदैछौँ। भोलिको दिनमा हामीले गर्नुपर्ने सबै योजना, सबै कामहरूलाई समाधान गर्नको लागि प्रणाली मार्फत हामीहरू त्यसलाई सम्बोधन गर्नेछौँ। जिम्मेवारीको त्यो प्रतिनिधित्व गरेर यहाँहरूको माझमा, यहाँहरूको भूगोलमा, यहाँहरूको टोलमा रहने उहाँ साथीहरू मार्फत पनि यहाँहरू मसँग, मेरो सचिवालयसँग जोडिन सक्नुहुन्छ। हिजो 79मा मैले निर्वाचनमा भाग लिँदै गर्दा म निर्वाचित भए पनि नभए पनि आगामी 5 वर्षको लागि सचिवालय, सांसद सचिवालय हामी खडा गर्छौँ भनेर भनेका थियौँ। स्मरण रहोस्, सांसद सचिवालयको लागि सरकारी बजेट अथवा ट्याक्स तिरेर, जनताले ट्याक्स तिरेर बनेको ढुकुटीबाट बजेट आउँदैन। म आफ्नो मेरो व्यक्तिगत आफूले कमाएको त्यो मेरो पसिनाको कमाइबाट क्षेत्र नम्बर 7 मा संसद सचिवालय राख्छु भनेर भनेको थिएँ। 79देखि अहिलेसम्म निरन्तर हाम्रो ठाउँमा सांसद सचिवालय छ र त्यो सांसद सचिवालयमा पनि यहाँहरू आएर आफ्ना सुझाव सल्लाहहरू राख्न सक्नुहुन्छ र तपाईँको यो सांसदलाई त्यहाँ पनि भेट्न सक्नुहुन्छ। पुनः एकचोटि पर्दा पछाडि रहेर फरक राजनीतिक दलको जिम्मेवारी सम्हाल्नु भएको भए पनि, महत्त्वपूर्ण जिम्मेवारीमै रहेर भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्हमा घन्टीमा मतदान गर्नुपर्छ र विगतको 36 वर्षमा हामीले अरू नेतृत्वबाट सधैँ अपेक्षा गरेको तर पुरा हुन नसकेका कुराहरू अब यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि यो पुस्तालाई राजनीतिको बागडोर पनि सुम्पिनुपर्छ र राष्ट्रको बागडोर पनि सुम्पिनुपर्छ। त्यसको लागि चुनाव चिन्ह घन्टीमा मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई निर्वाचित गराउनुपर्छ भनेर आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नुहुने यहाँ आम जनताहरू, भलै राष्ट्र निर्माणको महाअभियानमा मभन्दा कैयौँ गुणा बेसी क्षमता यहाँहरूसँग छ, तर मलाई निर्वाचित गराउँदै गर्दाखेरि फ्रन्ट लाइनमा नआइकन पछाडि रहेर मलाई निर्वाचित गराउनु हुने यहाँहरू सम्पूर्णमा पुनः एकचोटि अन्तर्मनदेखि नमन र धन्यवाद प्रकट गर्दै अब म यो माइक्रोफोन यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु, यहाँहरूमाझ उपलब्ध गराउन चाहन्छु। आफ्ना सुझाव, आफ्ना सल्लाह र आफूले भएका गुनासा सबै कुरा निर्धक्क भएर राखिदिनु हुन अनुरोध गर्दै, त्योभन्दा अगाडि प्रत्यक्ष रूपमा आज यो कार्यक्रममा उपस्थित हुन नसक्नुभएका आम दाजुभाइ दिदीबहिनीहरूलाई प्रविधिको उपयोग गरेर सञ्चार माध्यम मार्फत, सामाजिक सञ्जाल मार्फत मसँग जोडिनको लागि यहाँ उपलब्ध गराएको यो क्युआर, यो गिजिङमिजिङ गिजिङमिजिङ भएको यो कालो बक्सा जस्तो छ चौकुनेभित्र भएको, यहाँ मोबाइलले स्क्यान गरेर विगतको 32 महिनाको संसदीय अभ्यासमा मैले गरेका राजनीतिक गतिविधि, जनताको तर्फबाट मैले उठाएका आवाज, भ्रष्टाचार विरुद्धको लडाइँ, सङ्घीय बजेट विनियोजन गरेर विकास निर्माणसँग जोडिनुपर्ने काममा मैले गरेका काम र मैले सञ्चालन गर्ने, मैले चलाउने सामाजिक सञ्जालका सबै गतिविधिहरू यहाँ राखिएको छ। मैले अघि नै भनेको मभन्दा कैयौँ गुणा बेसी क्षमता बोक्नुभएका र यो राष्ट्रलाई योगदान दिन सक्ने त्यस्ता व्यक्तित्वहरूले अब म पनि यो राष्ट्र निर्माणमा थोरै योगदान दिन चाहन्छु भन्नुहुन्छ भने यहीँबाट जोडिएर मसँग जोडिन सक्ने एउटा माध्यम बनाएको छ। त्यो माध्यम मार्फत आफ्ना अनुभवहरू, आफ्नो एक्सपर्टिज जानकारी गराउनु भयो भने हामी खोजेर यहाँहरूलाई लिन आउँछौँ, यहाँहरूलाई भेट्न आउँछौँ र हाम्रो टिममा जोडेर यो राष्ट्र निर्माणको महाअभियानमा यहाँहरूलाई जोड्नेछौँ।